अहिले प्रदूषण चेकिङ हुँदैछ। धुवा फाल्दै गयो। यो अहिले प्रदूषण मापन भइरहेको छ। यहाँ देख्न सकिन्छ न्यु रोडमा आज व्यापक अहिले कडाइका साथ प्रदूषण चेक भइरहेको अवस्था छ। र यहाँ यो चाहिँ कारबाहीको रहेको छ।
राम राम, यत्रो त छ यार है।
वातावरण मन्त्रालयले एउटा मापदण्ड निर्धारण गरेको छ। त्यसमा धुवाको मात्रा ओपासिटी 65% भन्दा तल आउनेलाई एक्सेप्टेबल रेन्ज भनेर मानेको छ भने 65 भन्दा माथि आउनेलाई रिजेक्ट रेन्ज भनेर मानेको छ। त्यही रिफरेन्समा चाहिँ हामी आज चेक गरेको छौँ र आज चेक गर्दाखेरि विशेषता नम्बर 10को अधिकांश गाडीहरूको चाहिँ हाम्रो रेन्ज 65 भन्दा माथि रहेको छ, जसलाई हामी रिजेक्ट भन्छौँ। त्यसले बढी पल्युसन गर्यो भनेको 65 नै रेन्ज बढी हो उनीहरूलाई, तैपनि नेपालमा त्यो एक्सेप्टेबल छ। र एकचोटि चाहिँ हाम्रा व्यवसायीहरूलाई, चालकहरूलाई, सहचालकहरूलाई यो प्रशिक्षण धुवाको मात्रा कसरी कम गर्न सकिन्छ, नियमित सवारीको प्रशिक्षण भनेको परीक्षण भनेको के हो, सर्भिसिङ भनेको के हो, के के कुराहरूमा चाहिँ हामी सचेत हुनुपर्छ। बिहान गाडी स्टार्ट गरिसकेपछि 5-7 मिनट गाडीलाई चाहिँ आइडियल कन्डिसनमा चलाइएन भने पनि दिनभरि त्यसले धुवाको पर्फर्मेन्स नराम्रो हुनसक्छ। आइडियल कन्डिसनमा चलाएपछि गाडीको त्यो जुन आउनुपर्ने पर्फर्मेन्स आउँछ। त्यसैले एकपल्ट चाहिँ हामीले पटक पटक चेक गर्दाखेरि एकपल्ट ट्राफिकहरूको कोअर्डिनेसनमा ट्राफिक लाइटहरूका विषयहरू पनि धेरै कन्फ्युजनको विषय छन् र विशेष गरी यो धुवा र सवारी निरीक्षणको विषयमा, सवारीलाई मेन्टेनेन्स गर्ने विषयमा त्यो चालक सहचालकहरूलाई चाहिँ तालिमको व्यवस्था राज्यको तर्फबाट गर्न सकियो भने केही मात्रामा कन्ट्रोल होला। र अब यिनी धेरै गाडीहरू पुराना भइसकेका गाडीहरू छन्, धेरै गाडीहरूको इन्जिन, कति गाडीहरूको इन्जिनमा नै मोबिल पस्ने समस्याहरू आएका छन्, कति गाडीहरू अबको 6 महिनामा काट्नुपर्ने गाडीहरू छन्, 20 वर्ष पुग्ने गाडीहरू, मद्दत गर्नुपर्ने गाडीहरू छन्। धेरै फ्याक्टरले गर्दाखेरि धुवाको मात्रा चाहिँ अलिक बढी देखिन्छ।
केही समय नै 2-4 मिनटमा
हुन टाइम लागेको मात्रै हो, त्यो मेसिनले काम नगरेको भन्ने छैन। यो त आज हामीले नयाँ मेसिन, हाम्रो दुईवटा मेसिन,
त्यस्तो किन हुन्छ? त्यस्तो किन हुन्छ?
त्यो मेसिनको चाहिँ हामीले धुवाको मात्रा लिँदाखेरि कहिलेकाहीँ मेसिनमा हाम्रो यहाँ लेन्सहरू छ, धुवाको डिटेक्ट गर्ने लेन्सहरू छ, लेन्सहरूमा चाहिँ धुवाको जुन हाम्रो कणहरू, धुवाको कणहरू गएर स्क्र्याच भएर छोइयो भनेर त्यहीँ गयो भने त्यसले चाहिँ केही काम गर्दैन। त्यसपछि हामीले फेरि त्यसलाई फेरि सफा गरेपछि फेरि आफ्नो पुरानो स्थितिमा आइहाल्छ। अब त्यो मेसिनरी सामान हो, टेक्निकल्ली कुनै समस्या आउनु
अत्याधिक मात्रा अत्याधिक भएको कारण चाहिँ त्यो मेसिनले चाहिँ
मात्राले मेसिनलाई केही अवरोध गर्यो र त्यसलाई सफा गरेपछि मेसिन त आफ्नो पुरानो स्टेजमा आइ नै हाल्छ।
जस्तो यातायातले पनि वायु प्रदूषण चेक गरेर दिएका सवारी साधनहरूमा पनि धुवाको मात्रा बढ्यो।
अनि यस्तो छ सर, तपाईँहरूले हामीले मैले पटक पटक भनेको छु, तपाईँहरूले बुझ्नु पर्ने के छ भने हामी कार्यालयमा आउँदाखेरि हामीलाई शङ्का लागेका यसरी बढी धुवा फालेका गाडीहरूलाई चाहिँ हामी मेसिन लाएर धुवा चेक गर्छौँ र हामीले जाँचपास गर्ने कुरा र जाँचपास र प्रदूषण चेक भनेको फरक दुईवटा कार्यविधि अनुसार हामी गर्नुपर्छ। हामीले भेहिकल टेस्टिङ गर्ने कुरामा चाहिँ हामी टाइट तरिकाले भेहिकल टेस्टिङ गर्छौँ। हाम्रो त्यहाँ ठाउँको अभाव, मैले पटक पटक नै भन्दिनँ, सरलाई अस्ति पनि भन्थेँ, हाम्रो ठाउँको अभावको कारणले गर्दाखेरि अहिले हामी नियमित रूपमा कार्यालयमा आएका जाँचपास गर्न आएका सबै सवारीहरूलाई हामी अनिवार्य रूपमा सूचना निकालेर प्रदूषण चेक गर्न सक्ने हाम्रो त्यो टेक्निकल्ली चाहिँ सम्भव छैन। त्यो विषयमा थप कार्यालय प्रमुखले पनि भन्नुहोला। हाम्रो फिल्डको हिसाबमा हजुरहरूले देखिराख्नु भएको छ, फिल्ड चाहिँ अहिले अलिक व्यवस्थित फिल्ड नभएको हुनाले हामीले हामीसँग आएका सबै गाडीलाई मेसिनै लाएर धुवा चेक गर्न सक्ने हामीसँग फिल्ड छैन। त्यो कुरा कारणले चाहिँ हामीले सबैलाई गर्दैनौँ। शङ्का लागेका गाडीहरूलाई हामी कार्यालयमा पनि नियमित गर्छौँ, ट्राफिक सरहरूले पठाएर पनि हामी नियमित 8-10वटा गाडीहरूलाई धुवाको मात्रा गरेका छौँ र यहाँ धेरै गाडीहरू छन्, 500-600वटा नगर बस छन्। त्यो रोटेसन हुँदै जाँदाखेरि हामीले चेक गरेका गाडीहरू बाहेकका गाडीहरूलाई पनि फेरि धुवा फाल्ने क्रम हुँदै जान्छ। यो नियमित मर्म सम्भार गर्ने नै हो। राज्यले पनि 6-6 महिनामा चाहिँ गाडीको चाहिँ फिटनेस टेस्ट गर्ने भनेको छ। एकचोटि चेक गरिसकेपछि 3-4 महिनामा फेरि चेक गर्नुपर्छ। त्यसपछि फेरि अहिले पास भएको गाडी फेरि अर्को 6 महिनामा फेल हुनसक्छ। त्यो कुरा हामी सबैले बुझ्नुपर्ने कुरा त्यो छ। हाम्रो भनाइ के छ, कार्यालयले पास गरेको पठाएको गाडी चाहिँ त्यो हामी सधैँलाई पास गरेर पठाएको होइन, हामी 6 महिनाको लागि एउटा रेन्ज दिएको छ। त्यो पनि कार्यविधि अनुसार कुनै पनि सवारीमा अधिकतम 6 महिनाभन्दा बढी चाहिँ हामी जाँचपास पनि दिँदैनौँ। अधिकतम 6 महिना हो, त्योभन्दा कम दिन सक्छौँ, अधिकतम 6 महिनाभन्दा बढी। Mechanical engineer at the.